नमस्ते, म मेनुका गैरे, हेटौँडा एकाडेमीको नेपाली विषय शिक्षक। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। आज नेपाली विषय अन्तर्गत व्याकरणका विभिन्न शीर्षकहरू लिएर उपस्थित भएकी छु। भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनु होला र मनन गरिदिनु होला भन्ने आशा राख्दछु। मैले व्याकरण विषयमा किन जोड दिएकी छु भने जसरी नेपाली विषयको शिक्षण गर्नु भनेको विद्यार्थी भाइ बहिनीहरूमा सुनाइ, बोलाइ र पढाइ लेखाइको विकास गर्नु हो। त्यसैले यो विकास गर्नको लागि अथवा नेपाली विषयमा विद्यार्थीहरू दरिलो, बलियो र धेरै ज्ञान हासिल गर्न सक्षम हुनको लागि व्याकरण जान्नको लागि अति नै आवश्यक पर्दछ। जसको व्याकरणको पक्ष अथवा व्याकरणको पाटो बलियो हुन्छ ती विद्यार्थीहरूको नेपाली भाषा पनि बलियो र राम्रो हुन्छ। त्यसैले मैले व्याकरणलाई अलि विशेष जोड दिएकी छु। आजको शीर्षक छ करण र अकरण। करण र अकरण सुन्दाखेरि सजिलो जस्तो लाग्छ, तर यसको अलि विस्तृत रूपमा जाँदाखेरि केही कठिन पनि हुन सक्छ र सजिलो पनि छ। भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला। करण जुन वाक्यले अथवा क्रियापदले हुन्छ, गर्छु, हो भन्ने जनाउँछ अथवा सकारात्मक वाक्यलाई करण भनिन्छ भने जुन वाक्यले अथवा क्रियापदले होइन, गर्दिन, नो अथवा नकारात्मक अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। जस्तै रमेश नेपाली पढ्छ करण, रमेश नेपाली पढ्दैन अकरण। दिपा ज्ञानी छे करण, दिपा ज्ञानी छैन अकरण। विद्यार्थी घर गए करण, विद्यार्थी घर गएनन् अकरण। तपाईहरू हिँडेर जाँदै हुनुहुन्छ करण, तपाई हिँडेर जाँदै हुनुहुन्न अकरण। भाइ बहिनीहरू, गर्छु, जान्छु, यस भन्ने अथवा सकारात्मक वाक्यलाई करण र हुँदैन, गर्दिन, जाँदिन भन्ने वाक्यलाई अकरण त बुझाउँछ। जसरी करण वाक्यहरूलाई अकरण बनाउँदाखेरि क्रियापदको सुरुमा नराखेर अकरण बनाइन्छ, क्रियापदको बीचमा नराखेर अकरण बनाइन्छ र क्रियापदको अन्तिममा नराखेर अकरण बनाउन सकिन्छ। जस्तै क्रियापदको सुरुमा नराखेर बनाउने स्थितिका उदाहरणहरू मैले बनाउन भन्छु भाइ बहिनीहरूलाई। जस्तै सुरुमा त लेख, त नलेख। सुरुमा कस्ता कस्ता वाक्यमा राखिन्छ भने सुरुको क्रियापदमा आज्ञार्थ, सम्भावनार्थ र इच्छार्थका वाक्यमा सुरुमा क्रियापदको सुरुमा नथपेर अकरण बनाइन्छ। जस्तै आज्ञार्थमा त लेख भन्ने आज्ञार्थ वाक्य हो भने त नलेख, तिमी पढ, तिमी नपढ, तपाई जानुहोस्, तपाई नजानुहोस्, राम तिमी यता आऊ, राम तिमी यता नआऊ। आज्ञार्थमा अकरण बनाउँदा सुरुमा नथपिन्छ। जस्तै इच्छार्थका वाक्यहरूमा जस्तै म विद्यालय हिँडु भनेर इच्छार्थ वाक्यमा म इच्छा विद्यालय नहिँडु, हामी सामान किनौ, हामी सामान नकिनौ, त घर गएस्, त घर नगएस्, तिमी ठुली भए, तिमी ठुली नभए इच्छार्थका वाक्यहरू हुन्। इच्छार्थ, आज्ञार्थ र सम्भावनार्थका वाक्यहरूमा सुरुमा नथपेर अकरण बनाइन्छ। म आउला, म नआउला सम्भावनार्थ, त हेर्लास, त नहेर्लास, दुःख पर्ला, दुःख नपर्ला, ऊ सुत्ली, ऊ नसुत्ली आदि यिनी आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थका वाक्यमा सुरुमा नथपेर अकरण बनाइन्छ भने सम्भावनार्थ वाक्यको क्रियापदको अन्त्यमा पनि नथपेर अकरण बनाइने गरेको पाइन्छ। जस्तै ओइ थपिएपछि मात्र नराखिन्छ। जस्तै साथीहरू आउलान्, साथीहरू आउैनन्, हामी त्यहाँ जाउँला, हामी त्यहाँ जावैनौ, केटी नोट सार्ली, केटी नोट सार्दैन, बुवा सुत्नु होला, बुवा सुत्नु होइन, हो होइन भनेर पनि हो होइन, पानी पर्ला, पानी नपर्ला भनेर सम्भावनार्थ वाक्यमा सुरुमा न पनि राखिन्छ, राखेर पनि बनाउन सकिन्छ। अथवा अन्तिममा ओइन भनेर पनि ओइ थपिएपछि मात्र नराखेर पनि पानी पर्ला, पर्दैन, जालान, जावैनन् भनेर पनि ओइनन् भनेर पनि क्रियापदलाई अकरण बनाइन्छ। अब क्रियापदको बीचमा नथपेर अकरण बनाउने स्थिति भने भूतकालका अज्ञात र अभ्यस्त क्रियापदहरूमा बीचमा नथपेर अकरण बनाइन्छ भाइ बहिनीहरू। जस्तै अज्ञात भूत, अभ्यस्त भूत तथा अन्य केही क्रियापदहरूमा अकरण बनाउँदा क्रियापदको बीचमा न आउँछ। जस्तै भाइले गृहकार्य सकेछ, गरेछ, भएछ भने अज्ञात भूत हो, त्यसमा भाइले गृहकार्य सकेनछ। मैले धेरै खाना खाएछु भन्ने अज्ञात हो भने मैले धेरै खाना खाइनछु। ऊ सुतेछ, ऊ सुते नछ, बीचमा न थपिएको छ। तिमीहरूले धेरै लेख लेखेछौ, तिमीहरूले धेरै लेख लेखे नछौ, बीचमा न थपियो। तपाई चुनावमा उठ्नु भएछ, तपाई चुनावमा उठ्नु भएनछ। यसरी बीचमा नथपेर अज्ञात भूत बनाउन सकिन्छ। जस्तै अभ्यस्तमा, अभ्यस्त जस्तै पहिला काम हुने गर्थ्यो तर अहिले हुन्छ कि हुँदैन थाहा नभएको स्थितिलाई अभ्यस्त भनिन्छ भने कुनै घटना बितेको समयमा घटेको अहिले भर्खर आएर थाहा भएको कुरालाई अज्ञात भूत भनिन्छ। अभ्यस्त भनेको पहिला त्यो घटना घट्ने गर्थ्यो, पहिला त्यो काम हुने गर्थ्यो, अहिले नहुन पनि सक्छ, त्यस्तो स्थितिमा अज्ञात भूत भनिन्छ। जस्तै अभ्यस्त भूतमा आमा मुक्तिनाथ जाने कुरा गर्नुहुन्थ्योलाई आमा मुक्तिनाथ जाने कुरा गर्नु हुँदै नथियो। त रुन्थिस्, त रुँदै नथिस्। अब पहिला हुन्थ्यो त्यस्तो घटना, पहिला भाइ कक्षामा पढ्थौँ हुन्थ्योलाई पहिला भाइ कक्षामा पढ्थौँ हुँदै नथियो। ऊ फुल उखेल्थी, ऊ फुल उखेल्दिनथी भनेर बीचमा नथपेर अज्ञात र अभ्यस्तका क्रियापदहरूलाई अकरण बनाइन्छ। केही अन्य क्रियापदहरूमा पनि बीचमा नथपिन्छ। विद्यार्थी भाइ बहिनीहरू, केटीहरू त्यहाँ बस्छन्, केटीहरू त्यहाँ बस्दैनन्, बीचमा नथपेर त लुगा धुन्छस्, त लुगा धुँदैनस्, त ठुलो भएको थिइस्, त ठुलो भएको थिइनस्, उनीहरूले मिठो बोल्छन्, उनीहरू मिठो बोल्दैनन्, तिनी यहाँ आउँछिन्, तिनी यहाँ आउँदिनन्। बीचमा नथपेर करण क्रियापदलाई अकरण बनाइन्छ अथवा बनाइने चलन छ। क्रियापदका अन्त्यमा नथपिने वाक्यहरू, नथपेर अकरण बनाइने क्रियापदहरू मैले कुनै उदाहरण भन्दैछु। म लेख्दैछु, म लेख्दै छैन, ऊ भन्दै थियो, ऊ भन्दै थिएन, तिमी खाँदै हुनेछौ, तिमी खाँदै हुने छैनौ, मैले भनेको छु, मैले भनेको छैन। अथवा भाइ बहिनीहरू, भूतकालका अज्ञात र अभ्यस्तमा बीचमा नथपिन्छ भने अरू सबैमा भूतकालका सामान्य अपूर्ण पूर्ण, वर्तमानको सामान्य अपूर्ण पूर्ण, भविष्यकालको सामान्य अपूर्ण पूर्ण गरेर सबै नौवटै पक्षमा अन्तिममा न हुन्छ, नथपेर अकरण बनाउने गरिन्छ। तिमीले पाएको थियौलाई तिमीले पाएका थिएनौ, ऊ घर गएको हुनेछ, यो हुनेछ लाउने बित्तिकै यो भविष्यकाल भयो, ऊ घर गएको हुने छैन, गुरु आउनु भयो, गुरु आउनु भएन, ऊ सफल हुनेछ, ऊ सफल हुने छैन। जस्तै दोहोरो अकरण भनेको मिश्र, संयुक्त र सङ्केतार्थक वाक्यमा दोहोरो अकरण हुन्छ। जस्तै मिश्र वाक्यमा जसले मह काट्छ उसले हात चाट्छ। यहाँ जसले मह काट्छ उसले हात चाट्छ भनेको जसले मह काट्छ यो एउटा अकरण, उसले हात चाट्छ यो अर्को अकरण भएकोले यसलाई दोहोरो अकरण भनिएको। जसले मह काट्दैन उसले हात चाट्दैन, यहाँ दोहोरो अकरण भयो। दोहोरो करणलाई दोहोरै अकरण बनाइयो। संयुक्त वाक्यमा जस्तै राम पनि आयो श्याम पनि गयो, राम पनि आएन श्याम पनि गएन, यहाँ पनि दोहोरो करणलाई दोहोरो अकरण बनाइयो। आएन गएन अकरण भयो भने आयो गयो भन्ने करण भयो। सङ्केतार्थक वाक्यमा पनि परिश्रम गरे फल पाइन्छ, जस्तै परिश्रम गरे फल पाइन्छमा परिश्रम नगरे फल पाइँदैन। यहाँ अकरण परिश्रम नगरे एउटा अकरण भयो भने फल पाइँदैनमा अर्को अकरण भयो। त्यसैले दोहोरो अकरण भनेको दुईवटा क्रियापदले अकरण जनाएको। हामीले त सुरुमा, बीचमा र अन्तिममा नराखेर अकरण बनायौँ भने अब सत्य कुराको अकरण अर्थसहितको अकरण गर्ने परम्परा कस्तो छ भने सत्य कुरा बजाउने, जस्तै सत्य कुरा बुझाउने वाक्यलाई सोझै अकरण गर्दा अर्थ उल्टो हुन्छ भन्ने तर्क राखेर यस्ता वाक्यहरूको अर्थगत सत्यताका लागि दोहोरो अकरण गर्ने यस्तो परम्परा छ। जस्तै सत्य कुरा भनेको यो हामीले परिवर्तन गर्न नसकिने ध्रुव सत्य कुराहरू, जस्तै पृथ्वी गोलो हुनु, सूर्यको ताप तातो हुनु, अनि पूर्वबाट सूर्य उदाउनु, हिउँ चिसो हुनु, हिमाल अग्लो हुनुलाई ध्रुव सत्य कुरा भनिन्छ। हामीले बनाएको होइन कि यो प्रकृतिको उपलब्धिलाई। जस्तै यस्ता कुराहरूलाई हामीले अकरण बनाउने हो भनेर क्रियापदलाई परिवर्तन गरे पनि त्यसले यस्ता कुराहरूको वाक्य त एउटा अकरणमा हुन्छ। वाक्यले भन्न अब जस्तै हिमाल अग्लो हुन्छलाई होचो बनाउन, होचो हुन्छ भनेर त्यसले वाक्यले त दियो एउटा, तर यसको सान्दर्भिक पृथ्वी गोलो छैन भन्दाखेरि यो ध्रुव सत्य कुरा हो। पृथ्वी गोलो त छ, वाक्यले त गोलो छैन भनेर दियो, तर यसको अर्थले मान्दैन। त्यसैले यस्ता ध्रुव सत्य कुराहरूलाई बुझाउने कुराहरूलाई सत्य कुरा बुझाउने वाक्यलाई सोझै अकरण गर्दा अर्थ उल्टो हुन्छ। यसमा वाक्य त शुद्ध होला तर अर्थ चाहिँ उल्टो हुन्छ भन्ने तर्क राखेर यस्ता वाक्यहरूलाई अर्थगत सत्यताका लागि दोहोरो अकरण गर्ने यस्तो परम्परा छ। जस्तै आगोले पोल्छ, आगोले नपोल्ने होइन भनेर पहिले आगोले पोल्दैन पनि भन्ने चलन थियो पहिला, तर अहिले आएर के भनिने गरेको छ भने अहिले यो आधुनिक व्याकरणले आगोले नपोल्ने होइन, तर यो वाक्य चाहिँ अकरण भयो तर अर्थ चाहिँ करण नै छ, अर्थ यसले बिग्रन दिएको छैन। घाम पूर्वबाट उदाउँछ यो करण हो, यसलाई अकरण बनाउँदा घाम पूर्वबाट नउदाउने होइन, यो वाक्य चाहिँ अकरण छ, यसले दिन खोजेको अर्थ चाहिँ बिग्रेको छैन। भनेको घाम पूर्वबाट नउदाउने होइन भनेपछि त घाम पूर्वबाट उदाउँछ भन्न खोजियो, तर अर्थ चाहिँ के भयो? अर्थ चाहिँ बिग्रेको छैन, वाक्य चाहिँ अकरण भयो। पृथ्वी गोलो छ, पृथ्वी गोलो नभएको होइन। हिउँ चिसो हुन्छ, हिउँ चिसो नहुने होइन। परोपकार नै धर्म हो, परोपकार नै धर्म नहुने होइन हो भनेर यसले दिने अर्थमा चाहिँ फेरबदल आएको छैन। वाक्य भने अकरणका वाक्य हुन्। दोहोरो अकरण गर्दा कस्तो हुन्छ भने रक्षासहितको अकरण गर्ने यस्तो परम्परा भएकोले व्याकरणात्मक संरचनामा के भनिएको छ भने यस्ता ध्रुव सत्य कुराहरूको अकरण गर्न बच्चाहरूलाई यस्ता प्रश्नहरू दिएर उनीहरूको दिमागलाई अलिकति दुःख दिने काम गर्नु हुँदैन, अथवा यस्तो ध्रुव सत्य कुराहरूको संरचना बिगार्न खोज्नु हुँदैन। जस्तै आगोले पोल्छलाई आगोले पोल्दैन भने पनि यो त वाक्य अनुसार त ठिक छ नि। अब पृथ्वी गोलो छलाई पृथ्वी गोलो छैन, हामीले अरू सिकाए अनुसार त सकारात्मकलाई नकारात्मक भन्न सिकाउने हो। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूले यस्तो उत्तर गरे पनि आगोले पोल्छ भन्दा आगोले पोल्दैन अथवा आगोले नपोल्ने होइन, यो दुईटै उत्तर सही हुन्छ। यस्ता ध्रुव सत्य कुराहरू चाहिँ बच्चाहरूलाई गर्न लगाउनु हुँदैन। यदि लगाइयो भने यी दुवैलाई मान्यता दिनुपर्दछ भन्ने हाम्रो व्याकरणले जनाएको छ। आगोले पोल्छलाई आगोले पोल्दैन पनि अकरण वाक्य हो, आगोले नपोल्ने होइन पनि अकरण वाक्य हो। विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले पढेको करण र अकरण अथवा हाम्रो परीक्षाहरूमा यो के हुन्छ भने यसीदेखि लिएर 5, 6, 7, 8, 9, 10 सबै कक्षामा 12 कक्षासम्म नै यो करण अकरणको वाक्यहरू आउने गर्दछ। यो विद्यार्थी भाइ बहिनीहरूले झुक्किएर कहिलेकाहीँ यस्ता वाक्यहरूलाई बिगार्ने गरेको पनि पाइन्छ, तर त्यसरी बिगार्न र डराउनु भनेको पर्दैन। सुरुमा नथपेर, बीचमा नथपेर र अन्तिममा नथपेर करण वाक्यहरूलाई अकरण बनाउन सकिन्छ। कहिलेकाहीँ अकरणलाई करण बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, करण र अकरण पछि हामी व्याकरणको दोस्रो शीर्षक अन्तर्गत वाच्य पढ्न गइरहेका छौँ। कसैले वाच्य पनि भन्ने गरेको पाइन्छ। वाच्य अथवा वाच्य जे भने पनि हामीले वाक्यमा रहेका कर्ता, कर्म र क्रियाको प्रधानता बताउने व्याकरणको कोटीलाई वाच्य भनिन्छ। वाक्यको मूल अर्थलाई यथावत राखी कहिले कर्ता, कहिले कर्म, कहिले क्रिया मुख्य हुने गर्दछन्। यसका आधारमा कर्ता मुख्य हुनेलाई कर्तृवाच्य, कर्म मुख्य हुनेलाई कर्मवाच्य, क्रियापद मुख्य हुनेलाई भाववाच्य गरी तीन किसिममा विभाजन गरिएको छ। भाइ बहिनीहरू, जस्तै एउटा वाक्यमा एउटा कर्ता, काम गर्ने मान्छेलाई कर्ता भनिन्छ अथवा कामको असर जसमा पर्छ त्यसलाई मुख्य गरी काम गर्ने मान्छेलाई कर्ता भनिन्छ, अथवा कामको असर यदि कर्ममा पर्छ भने त्यसलाई कर्म भनिन्छ। कामको असर क्रियापदमा पर्छ भने कहिलेकाहीँ क्रियापदमा परेको वाच्यलाई चाहिँ भाववाच्य भनिन्छ। यसरी यहाँ मैले उदाहरणहरू पनि दिन्छु। भाइ फुल टिप्छ, बहिनी फुलहरू टिप्छे। यहाँ भाइ र बहिनी कर्ता हुन्। भाइ बहिनीद्वारा, यो भाइ बहिनी अलि लुकेको अवस्थामा फुल टिपिन्छ, यहाँ फुल कर्म हो। भाइ बहिनीद्वारा फुलहरू टिपिन्छन्, यहाँ फुलहरू पनि कर्म हो। भाइद्वारा हाँसिन्छ, बहिनीद्वारा हाँसिन्छ भने यहाँ हाँसिन्छ, भाइद्वारा भए पनि बहिनीद्वारा भए पनि कर्ताको यहाँ त्यति महत्त्व हुँदैन। हाँसिन्छ, रोहिन्छ, सुतिन्छ भन्ने यहाँ के हो? क्रियापद हो। त्यसैले हाँस्नु क्रिया हो, त्यसैले यो हाँस्नु चाहिँ भाववाच्य हुन्छ। जस्तै अब यहाँ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी तीन प्रकारका वाच्यहरू हुन्छन्। म कर्तृवाच्य एक नम्बरमा फेरि कर्तृवाच्यका उदाहरणहरू दिन्छु, भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला। भाइ किताब पढ्छ, यहाँ कर्तृवाच्य भाइ किताब पढ्छ, यहाँ किताब पढ्ने मान्छे भाइ हो। भाइ भनेको कर्ता हो, जसले वाक्यमा काम गरेको हुन्छ, मुख्य भूमिका खेलेको हुन्छ, त्यसलाई कर्ता भनिन्छ। भाइहरू किताब पढ्छन्, किताब पढ्ने काम कोबाट हुन्छ त भन्दा भाइबाट हुन्छ। बहिनी यहाँ बस्छिन्, यहाँ बहिनीहरू यहाँ बस्छन्। माथिको उदाहरणमा जस्तै भाइ बहिनीहरू, भाइ बहिनी, भाइ कर्ता हुन् भने वाक्यमा जसले काम गर्छ त्यसलाई कर्ता भनिन्छ। कर्ता मुख्य हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ, कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ अथवा मुख्य भूमिका भनेको कर्ताकै हुन्छ। कर्ता नाम सर्वनाम हुन सक्छ। त्यसैले कर्ता जुन लिङ्ग वचन पुरुष आधारको छ, क्रियापद पनि त्यही लिङ्ग वचन पुरुष आधारको आधारमा हुनुपर्छ। जस्तै राम छ भने राम हाँस्छ, बस्छ, खान्छ, हुन्छ। अब आमा छ भने हुनुहुन्छ भनेर आधार अनुसार हुन्छ। त्यसैले कर्ता अनुसारको क्रियापद हुन्छ। मैले भाइ बहिनीहरूलाई सधैँ भन्ने गरेकी छु। लिङ्ग, अब जस्तै राम आउँछ, यहाँ लिङ्ग अनुसारको अब रमा आउँछ, राम आउँछ, लिङ्गमा पुलिङ्ग भयो भने रमा आउँछ, स्त्रीलिङ्ग भयो। वचनमा त पोखरा जान्छस् एक वचन, तिमीहरू पोखरा जान्छौ बहुवचन। पुरुषले अनुसार गर्दा मैले सबैलाई जिते प्रथम पुरुष, तिमीले सबैलाई जित्यौ द्वितीय पुरुष, उसले सबैलाई जित्यो तृतीय पुरुष। आदरमा त गीत गाउने छस् निम्न आदर, तिमी गीत गाउने छौ यहाँ मध्यम आदर, तपाईँ गीत गाउनुहुनेछ उच्च आदर, हजुर गीत गाइबक्सनेछ अति उच्च आदर। त्यसैले कर्तृवाच्य भनेको के साधारण वाच्य हो। एउटा साधारण वाच्यलाई अथवा सरल वाक्यलाई नै कर्तृवाच्य भनिन्छ, जसमा कामको असर कर्तामा परेको हुन्छ अथवा काम गर्ने यहाँ मुख्य मान्छे भनेको कर्ता हुन्छ। यो एउटा सरल वाक्यलाई नै कर्तृवाच्य भनिन्छ। कर्मवाच्य भनेको जस्तै कामको असर कर्तामा होइन भाइ बहिनीहरू, कर्ममा पर्छ। कामको असर चाहिँ कर्ममा पर्छ। जस्तै भाइले सुन्तला खान्छ भन्दा खाने मान्छे भाइ होइन कि सुन्तलाहरू खाइन्छन् भनेर त्यो खाइने चिज के हो त भन्दा सुन्तला भनेर त्यसमा असर परेको हुन्छ। जस्तै भाइ आँप खान्छ, भाइद्वारा आँप खाइन्छ। अर्को कुरा यहाँ हरिले कविता लेख्योलाई यहाँ हरिद्वारा कविता लेखियो। यहाँ लेखिने कुरा के हो त भन्दा यहाँ कविता कर्म हो। त्यसैले कर्ममा फोकस गरेर अथवा कर्मलाई नै जोड दिएको हुन्छ। कविता लेखियो, हरिद्वारा कविता लेखियो। तिमीले कथाहरू सुनाउने छौ, तिमीद्वारा कथाहरू सुनाइने छन्। कथाहरू भएकोले सुनाइने छन् बहुवचनमा क्रियापद भयो, यो कर्मवाच्य हो। जस्तै यसरी सुन्तला, कविता, कथाहरू कर्म हुन् भने कर्म मुख्य हुने वाच्यलाई नै कर्मवाच्य भनिन्छ। अर्को एउटा कुरा छ भाइ बहिनीहरू ध्यान दिनुपर्ने, कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा कर्मवाच्यमा कसरी परिवर्तन गर्ने त? जस्तै कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा जस्तै कर्तामा भएको द्वारा थप्ने, कर्तामा कर्मवाच्यमा परिवर्तन गर्दा कर्तामा द्वारा थप्ने, अनि गएर क्रियामा इ थपिन्छ र कर्ममा भएको लाईलाई हटाइन्छ। कर्तामा द्वारा थपिन्छ। जस्तै रामले सुन्तला खान्छ छ भने रामले हटाएर रामद्वारा थप्ने, सुन्तलाहरू छ भने हरूलाई अथवा सुन्तला लाई छ भने हरू हटाउन पर्दैन, लाई छ भने लाईलाई हटाउने र क्रियापदमा खान्छ छ भने इ थपिन्छ। खाइन्छ, गइन्छ, पढिन्छ, जुन कालमा छ त्यही कालमा लैजाने हो। फेरि भूतकालमा भए भूतकालमै लैजाने, वर्तमानमा भूतकालमा छ भने इ थपेर यो गराउने खाइयो। वर्तमान कालमा छ भने यी थपेर खाइन्छ, गरिन्छ, पढिन्छ। भविष्यकालमा छ भने यी थपेर नेछ, नेछौ, अब ने यसरी खाइनेछ, गरिनेछ, पढिनेछ भनेर यी थप्ने। जुन कालमा छ त्यही काल चाहिँ परिवर्तन गर्ने होइन, कर्तामा लागेको ले हटाएर द्वारा थप्ने, अनि गएर कर्ममा भएको लाईलाई हटाउने र क्रियापदमा यी थपेर कर्मवाच्य बनाइन्छ। यो सकर्मक क्रियापदबाट मात्र बन्दछ। कर्मवाच्य चाहिँ सकर्मक क्रियापदबाट। यदि सकर्मक क्रियापद छ भने कर्मवाच्य बन्दछ, अकर्मक क्रियापद छ भने भाववाच्य बन्दछ। भाइ बहिनीहरूलाई कर्तृवाच्यबाट कर्म अथवा कर्तृवाच्यबाट कर्मवाच्य बनाउनुहोस् र भाववाच्य बनाउनुहोस् भन्दाखेरि भाइ बहिनीहरू अलि झुक्किने गरेको पाइन्छ। के भने यदि अकर्मक क्रियापद छ भने भाववाच्य बन्छ, सुतिन्छ, उठिन्छ, दौडिन्छ भन्ने छ भने त्यो अकर्मक भयो, अकर्मक क्रियापद भयो, त्यहाँ भाववाच्य हुन्छ। अरू खाइन्छ, पढिन्छ, लेखिन्छ भन्ने छ भने कर्मवाच्य बन्दछ। जसरी कर्मवाच्यमा कर्म मुख्य हुने हुनाले कर्म जुन लिङ्ग, वचन, पुरुष र आधारको छ, क्रियापद पनि त्यही लिङ्ग, वचन, पुरुष र आधारको हुन्छ। जस्तै कर्तृवाच्य र मैले कर्तृवाच्यका वाक्यहरूलाई कर्मवाच्यमा दुई चारवटा उदाहरण दिन्छु भाइ बहिनीहरू। मैले अब जस्तै मैले भाइलाई देखेँ, मद्वारा भाइ देखियो, जस्तै लाई हटाउनु पर्यो, त्यो भाइ देखियो। यहाँ म देखेँ होइन, भाइ देखियो। भाइ भनेको कर्म हो, देखियो भनेको कर्म अनुसारको क्रियापद हुन्छ। कति सजिलो छ। भाइ भनेको कर्म हो, कर्म भाइलाई भाइ देखियो, यहाँ देख्ने मान्छे, यहाँ कर्ताको आवश्यकै पर्दैन। कर्मवाच्यमा खालि कर्मलाई महत्त्वपूर्ण भूमिका दिइन्छ। अब तँ कलम किन्छस् भनेर यो कर्तृवाच्य हो भने तँद्वारा कलम किनिन्छ। अब त अब बहुवचनमा गर्न पर्यो भने तँ कलमहरू किन्छस्, यो कर्तृवाच्य हो भने तँद्वारा कलमहरू किनिन्छन्। यहाँ एउटा कलम हुँदा कलम किनिन्छ हुन्थ्यो भने कलम धेरै बहुवचन कलमहरू भएकोले कलमहरू किनिन्छन्। यहाँ कोद्वारा भन्ने यहाँ कर्ता मुख्य हुँदैन, कर्मवाच्यमा कर्म नै मुख्य हुन्छ। त्यसैले अब हामीले बाघले मलाई लखेटियो, बाघद्वारा म लखेटिएँ, यहाँ म लखेटिएँ चाहियो, ए माथि चन्द्रबिन्दु पनि चाहियो। म भनेको यहाँ कर्म भएकोले म माथि यहाँ लखेटिएँ भनेर म लखेटिएँ। यहाँ बाघद्वारा, द्वारा त राखिन्छ तर यसको धेरै भूमिका भने हुँदैन। बाघले उसलाई लखेटियो, बाघद्वारा ऊ लखेटियो, भूतकालमा छ। श्यामले तँलाई हेपियो, श्यामद्वारा तँ हेपिस। श्यामले तिमीलाई हेप्यो, श्यामद्वारा तिमी हेपियौ। यस्तै विभिन्न उदाहरण हुन सक्छन् भाइ बहिनीहरू। यसमा कर्मवाच्यमा जहिले पनि कर्मको अनुसार क्रियापद राख्नुपर्छ। कर्मको भूमिका मुख्य हुन्छ, कर्ताको भूमिका कम हुन्छ। त्यसैले जहाँ कर्म अनुसारको क्रियापद हुन्छ त्यो नै कर्मवाच्य हो, जहाँ कर्ता अनुसारको क्रियापद हुन्छ त्यो नै कर्तृवाच्य हो। जस्तै कर्तृवाच्यलाई भाववाच्यमा लान सकिन्छ। भाववाच्य भनेको कस्तो हो त भनेर भाइ बहिनीहरू नझुक्किने होला। भाववाच्य भनेको अकर्मक क्रियापद हुन्। अकर्मक भनेको जस्तै तिनी क्रियापदहरू हुन् जसलाई के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन भने, जस्तै हाँसिन्छ, के हाँसिन्छ र कसलाई हाँसिन्छ भन्ने उत्तर आउँछ त? आउँदैन। अब हाँस्छ भने हाँस्छ, के हाँस्छ कसलाई, अब हाँस्छु भनेपछि सकियो, बसिन्छ भनेपछि सकियो, त्यो नै के हो? अकर्मक क्रियापद हो। सुत्छु, कसलाई सुत्छु, के सुत्छु हुँदैन। सुत्छु भनेपछि सुत्छु, दौडिन्छु, सुत्छु, हाँस्छु, बस्छु भन्ने अकर्मक क्रियापद हुन्। त्यसैले म त हाँस्छु, म त हाँस्छु कर्तृवाच्य हुन्छ भने आफू त हाँसिन्छ भाववाच्य। हामी बस्छौँ, हामीद्वारा बसिन्छ। त्यस्तै वाक्यमा क्रियापदको भूमिका वा धातुको अर्थ नै प्रमुख रहने कटीलाई भाववाच्य भनिन्छ। यसमा पनि कर्तामा द्वारा र क्रियामा यी थपिन्छ। जस्तै म कर्ता भएको ठाउँमा आफूको प्रयोग हुन्छ। भाववाच्यमा अकर्मक क्रियापदबाट मात्र बन्दछन्। यस्तो कर्ता नभए पनि फरक पर्दैन। भाववाच्यमा कर्ताको भूमिका केही हुँदैन, त्यसैले कर्ता नभए पनि फरक पर्दैन। अकर्मक क्रियापदहरू नै भाववाच्य हुन्। जस्तै म त यहीँ बस्छु, कर्तृवाच्यलाई आफू त यहीँ बसिन्छ। हामी अब हिँड्छौँ, हामीद्वारा अब हिँडिन्छ। अब हामीद्वारा नभए पनि अब हिँडिन्छ भने पनि यो भाववाच्य हुन्छ। यो भाववाच्य पुरा हुन्छ। त्यसैले भाइ सुत्यो, भाइद्वारा सुतियो, बहिनी जाँदैछे, बहिनीद्वारा गइँदैछ, तिमी कहिले आउँछौ, तिमीद्वारा कहिले आइन्छ, उनीहरू आएछन्, उनीहरूद्वारा आइएछ, हरि भुसुक्कै निदायो, हरिद्वारा भुसुक्कै निदाइयो, तिमी यहाँ बस्छौ, तिमीद्वारा यहाँ बसिन्छ। भाइ बहिनीहरू, आजको अङ्कमा हामीले वाच्य अन्तर्गत तीन प्रकारका वाच्यहरू जस्तै कर्ता प्रमुख हुने अथवा कर्ताको मुख्य भूमिका हुनेमा कर्तृवाच्य, कर्म मुख्य भूमिका हुने, कर्मको मुख्य भूमिका हुने अथवा कर्म अनुसारको क्रियापद हुनेलाई कर्मवाच्य र क्रियापद नै मुख्य हुने अथवा क्रियापदबाट त्यस वाक्यले दिन खोजेको अर्थ पुरा हुनेलाई भाववाच्य गरी तीन प्रकारका वाच्यहरू पढ्यौं।